Hello, welcome and नमस्ते to my new channel अरे रालीको भ्लग। अब चाहिँ आज चाहिँ हामी वेस्ट सिक्किम जाँदैछौँ, वेस्ट सिक्किम। अन्त रालीले चाहिँ भित्र काम गर्नु हुँदै थियो, अन्त यो पार्ट गर्नु भन्दै थियो। जोन्दाकोमा जान्छ होला। Hand over, handing taking.
What handing taking?
We take the handing taking.
Good morning everyone. I hope सबैजना ठिकै नै होला। एन्ड मलाई आज यहाँ कस्तो मजा आएको देखिरहेको छ कोट सुटमा। बिहा चाहिँ गर्नु गएको होइन, तर भए पनि अहिले यो लाइटमा क्या मजाको आएर त देख्यौ, यो लाइटमा क्या दामी आएको न।
हेलो, नमस्ते, welcome back to my channel. तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि दसैँको लागि हिँडेको है। फर्स्टमा त हामी जोरथाङ बाटो जाने हो। हामी चाहिँ बाबाको दिदी जो चाहिँ मेरो फुपू हुनुहुन्छ उहाँको घरमा बस्ने हो है। अन्त के भन्छ, भोलिपल्ट मात्रै हामी चाहिँ देन्ताम वेस्ट सिक्किमको लागि हिँड्नेछ। दादा जाँदैछ, म जाँदैछु, बाबा, मम्मी र मेरो भाइ जाँदैछ। गाडीमा सामानहरू हालिसकेको छ। ल ब्रिटले मलाई पछ्याएन के हो, खुट्टा छ्याङ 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 गरेको जस्तो लाग्थ्यो। सो ब्रदर पनि एकदमै फोनमा बिजी हुनुहुन्छ है।
एकदम।
एकदम। अन्त एक्साइटेड छौ जानुको लागि?
को?
You.
छुइनँ।
Are you excited?
No.
Why?
5 घन्टा बाटो।
So what? 5 घन्टाको बाटो त राम्रो त, लङ ट्राभल गर्नु।
अनि तपाईँलाई याद छ त मेरो टेन्सन के छ?
के छ? ऐ, के छ टेन्सन? के भयो?
आएको छैन।
आएको छैन अरे कि उसलाई चाहिँ कि बिहानदेखिको। मलाई त्यही टेन्सन लाग्यो अरे बाटोमा आउँछ भनेर। अनि के बाटोमा हामी गर यस्तो यस्तो। आज मैले फर्स्ट टाइम ट्राइपोड युज गरेको। ए यसरी टक्क यसो गरेँ होइन, यसरी घुमाउँदा पनि हुने रहेछ नि। यसरी घुमाएँ है, अनुहार देख्दो रहेछ नि फेरि। यहाँ ट्राई गर्नु पऱ्यो। ए देखिहाल्दो रहेछ नि। नभए चाहिँ म चाहिँ यसो गरेँ हो, यसो यसो गर्थेँ हौ, यसो टक्कै माऱ्यो। अब चाहिँ हामी है गएको सबैजना। अन्त अब यहाँ चाहिँबाट हिँडेको। अन्त अब तपाईँहरूलाई कहाँ कहाँ पुग्छ हामी त्यो सबै भ्लग गर्छु म है, अनि तपाईँहरूलाई देखाउँछु। अहिले मिथुनको कालो ज्याकेट चाहिँ जेता बनाइदिन्छ होला।
होइन, अनि त्यो ज्याकेट होइन कि ढाडमा खुट्टा टेकेँ कि म त ला।
होइन।
तपाईँको अहिले यो टोपाखानी बजार हो। यहाँ हेर्नुहोस् बजार, यहाँ जोनले गाडी चलाउँदैछ। यहाँ जोन चाहिँ मेरो छोरा, एकदम प्यारो छोरा हो, यो सिधा छ। यो चाहिँ वान बाई हुँदैछ तपाईँको, यो माथिल्लोपट्टि पनि बनाउँदैछ। यताबाट जानु चाहिँ तल्लो साइडबाट आउनु पऱ्यो। यो माथिल्लो बनेपछि अब माथिल्लो वान बाई हो। सक्नु आँटेको छ बाटो यो टोपाखानी माथिल्लो चाहिँ टोपाखानी आइपुग्यो। अब हेर्नुहोस् टोपाखानी, ए टोपाखानीभित्र पसेको छ, हेर्नुहोस् है। निस्किन आँट्यो अब, निक्ल्यो। तपाईँको रेसीको चाहिँ ठुलो छ, तपाईँको लामो, ठुलो होइन लामो बस आउँदैछ, एसएनटी बस हो। हेलो, हामी अब सिन्ताम आइपुग्न आँट्यो। हेर्नुहोस् भानुभक्तको मूर्ति हेर्नुहोस्, सिन्ताम बजार आइपुग्न आँट्यो। तपाईँलाई लाइभ भिडियो गर्दैछ,
लाइभ होइन भ्लग हो।
हेर्नुहोस्। ब्लग हो, ब्लग, सरी लाइभ। मेरो चाहिँ अलिक मुख लटपटेको छ, हुन्छ कि बेला बेला। हेर्नु, मुख लटपटिँदै भए पनि तपाईँले राम्रोसँग बुझिदिनुहोस्। मेरो अलिकति जिब्रो छोटो छ। रम्फूपट्टि जाने हो हामी त, सिधा जाँदैछ। यता हेर्नुहोस् बजार, सिन्ताम बजार हो यो, हेर्नुहोस् मेन बजार हो।
योपट्टि चाहिँ सिङताम है,
यता देखाउनु त। ए हुँदै रहेछ नि।
म कहीँ खतरै छु नि आजकल, खतरै हुँदैछु। यो सिन्ताम पुल हो यो। अब तपाईँहरूलाई म अब टिस्टा रङ्गित पनि देखाउनेछु।
टिस्टा रिभरहरू।
अब बाबाहरू मम्मीहरूलाई चाहिँ अलिकति बेसी आइडिया छ हो मलाई भन्दाखेरि, त्यही भएर चाहिँ मैले बाबाहरूलाई चाहिँ भ्लग गर्नु दिएको थिएँ। अन्त यहाँ चाहिँ झऱ्यो टिस्टा खोला चाहिँ यो हो। यो घाँसहरू यो केले रुखहरूले गर्दाखेरि त्यस्तो राम्रो देखेको छैन, तर यही हो। ए ब्रिज चाहिँ यहाँ छ, के गर्दैछ, हावा खाँदैछ ब्रिजले चाहिँ यहाँ मसँग। ब्रिज बेसी उता जानु हुँदैन है केटा ल।
राजनी, बेङ्गाबाट फर्केर आउँदा राम्रो देख्छ होला हौ है, किनभने।
हौ अँ है यहाँबाट त पुरा भयो ब्रिज, भयो भयो, पछाडि छ पछाडि छ पछाडि छ।
चेकपोस्ट आइपुग्न आँट्यो हामी। अब रम्फू चेकपोस्ट तपाईँको क्रस भएपछि वेस्ट बेङ्गलतर्फ लाग्छौँ। रम्फू चेकपोस्ट हेर्नुहोस्, यही हो।
मैले उता काट्यो भने चाहिँ।
हेर्नुहोस्, रङ्पो चेकपोस्ट हो। हेर्नुहोस् चेकपोस्ट हेर्नुहोस्, पुरा मान्छेहरू कागज सागज देखाउनु हुँदैछ। उहाँ ड्युटी गर्नेहरू हुनुहुन्छ। हेर्नुहोस्, हेर्नुहोस्, पुरै पुरै हेर्नुहोस्। अब पुल आयो, हामी अब लाग्यो तपाईँको हजुर जोरथाङतर्फ लाग्दैछ हामी।
मास्क चाहिँ लगाएको छैन रहेछ आसामको गाडीले चाहिँ, मास्क लगाएको छैन।
कतिले मास्क नलगाए पनि यहाँ त पक्रिन्छ मास्क लगाएन भने सिक्किममा त।
पक्रिनु।
पक्रिएछ अघि तपाईँको। अब बङ्गालपट्टि लाग्यो हामी, वेस्ट बङ्गाल दार्जिलिङ डिस्ट्रिक्टपट्टि लाग्यो।
पक्रिसक्यो तपाईँको।
रोक्दैछ।
जोरथाङ।
जोरथाङ, जोरथाङ।
जोरथाङ सर।
हुन्छ, thank you. हेर्नुहोस्, बिस्तारै लानेछ जोनले, पुरा जोगाउँछ बिचरा जोनले गाडी चाहिँ। हेर्नु, यो चाहिँ तपाईँको बङ्गालको तपाईँको रम्फू बजार हो यो चाहिँ।
गाडीहरू चाहिँ ओभरटेक गर्दै जाँदैछ। ओभरटेक गर्नेलाई चाहिँ हामी चाहिँ जानु दिएको हो, किन भन्दाखेरि चाहिँ अब आफ्नै गाडी बिस्तारै जानु पर्यो नि होइन, किन ओभरटेक गर्नु? अलिकति मिस्टेकले गर्दाखेरि अब कत्रो कत्रो हादसाहरू हुन्छ होइन, त्यही कारण यति स्पिडले ओभरटेक गरेर जान्छ, जानु दिनुपर्छ त्यो ओभरटेक गर्नेलाई होइन।
जस्तै कि तपाईँहरूले देख्नुभयो रङ्पो चेकपोस्टहरू। अन्त अब चाहिँ हामी सिधै किर्नेमा भेट्नेछौँ है। किर्नेमा चाहिँ हामी खाना खानु चाहिँ रोकिन्छ नि त, त्यही भएर चाहिँ किर्नेमा तपाईँहरूलाई भेट्छु है। हामी चाहिँ भर्खर यहाँ किर्ने आइपुगिसक्यो, अब खाना खानु निस्केको है। मम्मी चाहिँ अगाइरहनु भएको छ, अहिले मोमो चाहिँ ल्याइदिनु अरे होइन। यता गाडीमा ब्रिड पनि हेर्नु पऱ्यो नि त फेरि। घाम चाहिँ हेभी लागिरहेको छ, डरलाग्दो लागिरहेको छ।
भाइ अलिक लगा त सिधै।
गति न मति पनि भइरहेको होला कपालहरू। Yes yes brother.
त्यो हुन्छ। SSD SS everyone, SS everyone.
ए हेर्दैछ हामी ब्रिडलाई हेरेकोलाई। यहाँ ब्रिडलाई टोइलेट गराउँदैछ। कहाँ बस्नु? यहाँ बस्नु, यहाँ बस्नु ल म।
हामी सधैँ यहीँ खान्छ, हामी सधैँ यहीँ नै खान्छौँ, जहिले आउँदा हामी यहीं खान्छौँ, अरू होटलमा त साह्रो खाँदैन।
अब कता जाउँ भाइ?
होटलको नाम के हो तपाईँ?
Suraj and Sanjay.
यता भनिदिनुहोस् त।
Suraj and Sanjay.
ए ल
तपाईँको युट्युबमा
सुरज एन्ड सञ्जयमा, सुरज एन्ड सञ्जयमा आएर चाहिँ तपाईँले आएर खाना खान सक्नुहुन्छ।
मलाई लाग्यो मैले लाग्दैन भन्नु आएन हो। हामी फेरि रिटर्न हुन्छ, हामी 18 तारिक फेरि यहीँ खान्छ हामी चाहिँ, जहिले खान्छ हामी।
हुन्छ हुन्छ, अहिले दिन्छु, अहिले दिन्छु पऱ्यो, अहिले खोल्छु नि।
यो त
यो चाहिँ घाम चाहिँ मजाले लागिरहेछ, यस्तै ठिक लाग्छ। के गर्नुहुँदैछ दादाहरू चाहिँ? सेम देखेको दुईजनालाई नि, बाउ छोरा त हो। अन्त के चाहिँ भाइ
यो त पो तपाईँकोबाट खोल्नु पो कसरी खोल्नु त?
यतिकै राख्नु
यो चाहिँ हो रायल दिदीको, एकछिन है।
खाना।
यो चाहिँ हो रायल दिदीको खाना
यता चाहिँ हामी यो चाहिँ लोकल चिकन यो खाँदैछु।
को। यहाँको धनी चाहिँ मै हो, जनताको आउनुहुँदैछ।
यहाँ जोनको चाहिँ आउँदैछ, जोनको चाहिँ मटन।
यो चाहिँ भेज हो, भेजमा चाहिँ दही छ, यो आलु,
अन्त यता बाटो छोड्दै
यो भेजबाट आधी मेरो,
यो मेरो हो।
यता मटन।
आधी म पनि खान्छु नि अन्त कम्ती।
ए ल
जनताको पनि आउँदैछ,
आउँदैछ होइन, आइसक्यो।
यहाँ आइसक्यो।
अलिकति त्यस्तो गर न। अब चाहिँ खाने हो। तिमी गएर गाडीमा बस्छौ होइन दुईजना? ए मम्मी पनि, मम्मी टोइलेट जानुहुन्छ? हँ कता?
छुर्पी किन्छ भाइ,
अम्मी उसकोमा चाहिँ पैसा हुँदा हुँदै मेरो पैसाले पो किन्नु अरे।
त्यो 20-30 रुपियाँ त खर्च गर्नु सक्छस् नि, भरे 1000 2000 गर्ने ठाउँमा म गर्छु त।
ए खै हेरौँ त, खै हेरौँ त्यस्तो भन्ने अनुहार कस्तो रहेछ अनुहार?
हुन्छ नि है।
उयो सरम पनि छैन है। मैले गर्छु ल किनिदिन्छु पनि क्या अरू बेला चाहिँ होइन, अहिले चाहिँ क्या क्यामेराको छेउमा चाहिँ त्यति गर्नु सक्छस् नि पुन अरे।
अनि रायल दिदी चाहिँ जाँदैछ
कहाँ जाँदैछ?
टोइलेट।
म पड्केको मम्मीसँग जान्छु, डर लाग्छ।
अर के भन्नु अब, यी यस्तो टन टन घाममै डराउने चाहिँ एक मात्र देखेँ हो, त्यो चाहिँ हो हाम्रो मिसेस रायल गुरुङ।
मिसेस?
के भन्छ त्यसलाई? मिस भन्छ होइन? ए, मिस रायल गुरुङ। हाम्रो आकुको पेटिएम, आकुको पेटिएम। अनि आजको भ्लगमा चाहिँ हामीसँग छ मिस्टर जन गुरुङ दा। जन दा, दुई शब्द भनिदिनु नि।
दुई शब्द।
छ्याउ।
के?
ब्रिड हाम्रो गरम भएछ पुरा।
अझै त।
हाम्रो ब्रिडले बदमास गर्दैछ हल्काको टायरतिर।
अब चाहिँ हामी खाना खाइसकेर पनि अब चाहिँ जान आँटेको जोरथाङतर्फ।
यो चाहिँ हेर्नुहोस्, पारी सिङ्ला बजार हो, कमान हो, हेर्नुहोस्। होइन, हेर्नुहोस् सिङ्ला, हेर्नुहोस् सिङ्ला कस्तो दामी छ।
हामी चाहिँ भर्खर यहाँ ब्रिडलाई सुसु आयो भनेर चाहिँ एकछिन निकालेको छ हो। अन्त यहाँ गराउँदैछ दादाहरूले। अब खोला हेर्नु, पानीहरू चाहिँ पुलहरू। कस्तो गरम घाम लाग्दो, तर कस्तो मजा पनि आइरहेको छ। मिचुङ कुद्दै आउँदैछ।
हजुर।
के साह्रो हो, एक साथ होइन ल। लड्छ म अलिक यता बस्नै। मिचुङको अघि पसिना क्या आएको नि है, यहाँदेखि ऊ पसिना। अब अघि झन् चुको नि पानी यस्तो थोपा थोपा। हँ? खै बाबै छैन त। जुस खानु? अब गाडीमा चढ्नु मन परेन हौ है। होला ब्रिडलाई चाहिँ सुसु गराउनु निकालेको थियो। अब चाहिँ लेक सेप जाने हो है। लेक सेपदेखि अलिकति माथिदेखि मात्रै शीतल हुन्छ, अहिले त यहाँ त गरमै छ।
हामी त फेरि शीतलमा बस्ने बानी है।
अँ, शीतलमा बस्ने, गरम त सहनु सक्दैन नि।
ल, माथि चढ्दै नानी।
ल, ल, ब्रिड, गो, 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 यता गो। यस्तो त यही हो जग्गा।
कान्छा छोरालाई स्याहार्नु पनि, हे प्रभु।
दाइ बस, दाइ बस, दाइ बस।
हे प्रभु गड।
बस मिचुङ। अब बाबा चाहिँ पर हुनुहुन्छ अरे, दोकान अघि पुग्नु भएछ बाबा चाहिँ। अब यस्तो मजा गरिरहेको थिएछ हामीलाई चाहिँ
होइन हौ।
ए, ऊ आम्मामामामा। चिसो अरे। यहाँ शीतल रहेछ नि मिचु?
एकदम।
हँ? अब क्या जुम भइरहेको रहेछ अब। म खान्छु। जुस खान्दिनँ होला तर पानी खानु पऱ्यो। ल, ब्रिड।
यहाँ बस, बस, त्यहीँ बस। Sit, sit,
sit. यहाँ मजाको रहेछ हौ है। यसो खाजाहरू खाने जग्गा। म टोपाखानी चाहिँ आइपुग्यो रेसीको। अब भित्र पस्छ हामी, टोपाखानी भित्र यहाँ छ।
लामो छ है।
अँ, यो चाहिँ लामो छ।
एकपल्ट आन्टी चाहिँ नि यो टोपाखानीमा चाहिँ यति साह्रो डराएर चाहिँ नि, आन्टी चाहिँ यत्तिकै गरेको, त्यो कागज चाहिँ च्यातेको च्यातेकै च्यातेको च्यातेकै, हातमा यत्रो कागज थियो होइन, सबै च्यातिसक्दा चाहिँ यो टोपाखानी चाहिँ
छ्यामा आन्टी चाहिँ हाम्रो छ्यामा।
यो टोपाखानी चाहिँ क्रस भइसकेको।
ओ, भित्र चाहिँ यस्तो छ है, अब डर पो लाग्यो म त। लामो छ।
हेर्नुहोस् है गाइस, कति लामो छ।
गर्दैछ।
मिचुङ अँधेरोमा देखेको छुइनँ, को कहाँ छ केही छैन, यादै छैन। को को कहाँ कहाँ छ।
तपाईँ चाहिँ हल्का तपाईँको गाला मात्रै त्यहाँ अलिकति लाइटले देख्दैछ।
को को कहाँ छ हामी केही थाहा छैन है गाइस।
के थाहा छैन। ओ, निस्क्यो, निस्क्यो। अब कस्तो अन्धेरो है, फेरि उज्यालो है। ल। ऊ घाम।
हेलो गाइस, अब चाहिँ हामी पेलिङ पुग्न आँटिसक्यो। त्यो पेलिङ पुग्नु त्यस्तै हामीलाई अब यहाँदेखिको 1 घन्टाहरू लाग्छ है। र यहाँ चाहिँ म तपाईँलाई के देखाउन चाहँदैछु भन्दाखेरि यो तल तपाईँहरूले देख्नुहुँदै होला यहाँपट्टि, यहाँ चाहिँ तपाईँको एकदमै तातो पानीहरू हुन्छ। अहिले चाहिँ फिलहाल त्यहाँ तपाईँको तातो पानी छैन होला।
छ भने पनि एकदमै कम्ती होला, तर यहाँ चाहिँ तपाईँको एउटा सिजनमा यस्तो तातो पानी हुन्छ जसमा चाहिँ तपाईँको घाउ खटेरा, आफ्नो जिउमा घाउहरू भएकोदेखि लिएर जति बिमारहरू छ छालाहरूको, भुटानदेखि लिएर नेपालदेखि लिएर बाहिरको बङ्गालीदेखि लिएर यहाँकै लोकल मान्छेहरू पनि यति बेसी आउने गर्छ यो जग्गामा होइन। उनीहरूको सबै घाउहरू जाती हुन्छ। र यहाँ जति पनि तपाईँले देख्नुहुँदैछ हटहरू हो बस्नेहरू, त्यहीँनिर तपाईँको मान्छेहरू बस्छ र आएर पिकनिकदेखि लिएर सबै यहाँ मजा गरिकन उहाँहरूले जान्छ। एक दिन हामी पनि यहाँ आउनेछौँ। यहाँ तपाईँको तातो पानीमा एकदमै दामी छ गाइस। एकदमै आज म त एकदमै थाकिरहेको छु अहिले, किनकि नभनेको पनि गाडी मैले 4 घन्टा जस्तो भयो कन्टिन्युसली कुदाएको छु। बिचबिचमा यस्तो सर्ट सर्ट ब्रेकहरू आधी घन्टा 1 घन्टाको लिँदै कुदाएँ हो। एकदमै गरम छ गाइस, एकदमै तात्ती पनि रहेको छु, तर पनि केही छैन। तपाईँहरूलाई राम्रो राम्रो जग्गाहरू घुमाउनु जुन चाहिँ हामीले मन र इच्छा छ है, त्यसले हामीलाई कहिले पनि हरेस खाउनुको लागि दिँदैन हो। सो त्यही हो गाइस, भरे तपाईँहरूलाई माथि भेटौँ है।
बाबा चाहिँ यहाँ चिप्सहरू किन्नु गइरहनु भएको छ यो दोकानमा हाम्रो लागि हो। अन्त बाबा चाहिँ जहाँ दोकान देख्यो त्यहीँ रोक्नुहुन्छ हो। अन्त घरि के किन्नुहुन्छ, घरि कोक किन्नुहुन्छ, घरि माजा किन्नुहुन्छ, घरि चिप्स किन्नुहुन्छ।
जबरजस्ती खानु लगाएको, जबरजस्ती भुँडी फुलिरहेको छ, खानु मन छैन, फेरि पनि के खाने के खाने भन्छ, के गर्नु र।
हामीलाई खाक्की खा पारेर गर्नुहुन्छ। जुमै भएन।
हेर्नु कुदेको।
छ्या, कस्तो हाँसेको कुदेको।
गाडी गाडी
पेलिङ पुग्न आँटेको छ नि मम्मी, अब कति टाइम लाग्छ?
पुगेको छैन हौ।
हजुर
हामी गेजिङ पुगेको छैन, कहाँ पेलिङ पुग्छौ?
त्यही त, पेलिङ पुग्नु कति टाइम लाग्छ अब?
अब बिस्तारै गयो भने 1 घन्टाहरू लाग्छ।
ए यहाँ चाहिँ अब तेल हाल्नु रोकिरहेको छ हामी चाहिँ।
अघि माथि नै फुल ट्याङ्क गरेको।
बाबा चाहिँ फेरि निस्केर कहाँ जानुभयो?
गान्तोकबाट चाहिँ देन्ताम पुग्दा चाहिँ बाबाले चाहिँ नि 100मा चाहिँ 15% चाहिँ उयो के भन्छ टोइलेट मात्रै जान्छ।
टोइलेट
अहिले पनि टोइलेटै कुदेको छ।
घरिघरि जुन चाहिँ यहाँ
मिचुङ चाहिँ अघि खिर्नेमा 2 थाल भात खाएर चाहिँ यस्तो भएको छ है हालत चाहिँ।
तिन थाल
तिन थाल अरे।
3 थाल खाएर चाहिँ हालत चाहिँ यस्तो भएको छ कि।
चिकन, बस्तीको चिकन, लोकल चिकन।
निन्दा त निन्दा लाग्छ, अरू बेला चाहिँ म सुत्छु कि, तर भ्लगको कारणले गर्दाखेरि चाहिँ सुतेको छुइनँ म। न त पहिलातिर त खालि क्या निदाउँथ्यो, निदाएर पुग्थेँ म त। Welcome to Pelling. यहाँबाट देख्छ welcome to Pelling. अब चाहिँ पेलिङ चाहिँ कसरी चिसो हावा पो आयो पेलिङ पस्दाखेरि त।
पेलिङ त एकदमै शीतल छ नि त अन्त।
चिसो हावा आयो यहाँ पो, मजा आयो नि मम्मी।
यहाँ ठन्डा ठन्डा।
गरमले कस्तो भइरहेको थियो अघिसम्म चाहिँ, गरमले कस्तो भइरहेको थियो, यहाँ चाहिँ टक्क बस्दाखेरि चाहिँ शीतल भयो अब चाहिँ।
ब्रेड पनि मजाले सुत्यो, मिचुङ पनि मजाले सुत्यो।
सबैजना यहाँ मिठो त एकदम निदाएको अवस्था छ। दादा पढेको स्कुल चाहिँ यही है,
यता
यहाँबाट जान्छ
यहाँबाट जान्छ।
पेलिङ पार्क हो।
पेलिङ पार्क। अब चाहिँ फुपूको घर पनि आइपुग्न आँट्यो हामी बल्ल बल्ल। दादा पढेको स्कुलको ग्राउन्ड चाहिँ यहाँ म तपाईँलाई देखाउँछु।
हजुर, कोरा हिँड्नु त्यो त कञ्चनजङ्घा छेलिरहेको छ अहिले चाहिँ। बिहान चाहिँ क्लियर हुन्छ।
चाहिँ माथि छ
हस्टेल चाहिँ यहाँ माथि छ कि अहिले यहाँ खै देखाउँदा यो ग्राउन्ड चाहिँ हो। दादाले चाहिँ यहीँ फुटबल खेल्नु भएको पहिला,
बाबाले पनि।
बाबाले पनि खेल्नु भएको है।
म चाहिँ मैले खेलेको यहाँ पेलिङ स्कुलमा।
यही ग्राउन्ड हो।
ओए ठिकै छस्? कहाँ आएको? कहाँ आएको?
पहिलाको साथी यो चाहिँ के?
ओए बोकेम्यान्स ठिक छस्? कहाँ? एकछिन यहाँ आएको थियो।
हेलो
कसको?
नगर्न भ्लग अरे ब्रिड भनेको।
दामी
अब के भन्छ, अघिदेखि पुग्न आँट्यो पुग्न आँट्यो भनेको भनेको छ, तर अब बाटो यस्तो लामो छ है।
माइली दिदी तपाईँलाई अस्ति भनेको के छैन, मैले अस्ति तपाईँलाई माइली दिदीकोमा जान्छु भनेर हिन्दीबाट भनेको थिएँ हो।
ल तपाईँको मासको छाप बसेछ।
म माइली दिदीको घरमा आइपुगेँ, मलाई एकदम खुसी छ। मैले थुप्रो 3-4 वर्ष पछाडि मैले भेटेको, मलाई एकदम खुसी लागिरहेको छ। अब भेट्नु जाँदैछु म।
फुपू फुपू यहाँ चाहिँ मेरो भदैनी। हेलो। अब चाहिँ घरतर्फ लागौँ होला। खै कि दादी? ए चार्ज पनि यसरी गर्दै लिएको नि। सो फाइनली हामी चाहिँ आइपुग्यो है पेलिङ। यही छ घाम, हेर्नु कस्तो मजा लागेको, टन टन घाम।
यहाँ अहिले रुखोले छेलेछ, नभए पुरै देख्छ।
म चाहिँ माथि गएको खै बाबा मम्मीहरू त उन्तै आउनु भएन त, माथि गफ गरेको यो गरेको गरेको गर्नुभयो। अन्त गरम त गरमै है। आमी मेरो ब्रिज चाहिँ यता रहेछ, ब्रिज चाहिँ टावर भन्छ अरे होइन, भन्छ त याद थियो कि मैले बिर्सेछु नि त, कति भयो नि नआएको नि म। अन्त अब हामी माथि जाँदैछ। यहाँ अब चाहिँ आइपुग्यो हामी। कहिलेको हो नि तर यो त आम्बो 2009को अहिलेसम्म। वा हेर्नु त कस्तो राम्रो देख्छ। पहाडहरू कस्तो दामी देखेको। यो ह्यान्डसम छ भयो।
अपडेट पठाएको भन्ने।
ए गर्लफ्रेन्डलाई ए यत्रो उकालो आएछ हेर्नुहोस् न हामी। ऊ चाहिँ बहिनीले चाहिँ हामीलाई चाहिँ हेलिप्याड लाने अरे, मेरो भदिनीले चाहिँ। के भन्छ तिमीलाई?
यसैबाट भन्छ।
एकछिनमा भन्ने। हामी चाहिँ लागेको बाटो।
ऊ चाहिँ मेरो बहिनी हो खासमा।
सरम पनि छैन, हुनु पनि हाइटले त बहिनी त देख्दो रहेछ त।
है क्यामेरामा त बहिनी जस्तो देख्दैछ।
दाजु यसो नि त केटाहरूको चाहिँ हाइट छिटो बढ्छ नि त नि। यहाँ चाहिँ प्याराग्लाइडिङ यहाँदेखि मलाई डर लाग्छ नि, तर पुरा यस्तो दामी आउँदैछ कि सुर देख्नु भयो होला यहाँ हावा चाहिँ। जग्गा। खै यो कहिलेको पुरानो गाडीको भित्र चाहिँ फोटो खिचिकन बसेको। के गरेको कुदाउनेहरूले चाहिँ त्यो नगरे त्यो मैला जालीहरू के गरेको?
जुत्ताले माकुरा रहेछ नि त।
ल उसले चाहिँ कुदाउने अरे गाडी।
किलोच।
तर नकुदाले गएको गएको होला नि गाडी।
Brake.
Brake.
Accelerator.
Accelerator.
Clutch.
Clutch. ल let's go. अब बिचमा गरम भयो पुरा। जाउँ है अब है। ए फोटो खिच्नु दुईजना खिच्दिउँ म।
खिच्दिउँ तिनजनाको।
त्यही गर्ने है। तिमी खिच्दिउँ। होटलहरू चाहिँ कति बेसी नि यता त यो सबै हेलिप्याड।
भनेको कहाँ हो? त्यो कालो कालो कार्पेटिङ भएको डल्लो भएको। ए यसलाई भन्छ हेलिप्याड त, हेलिप्याड।
चाहिँ पहिला यतै पढ्नु भएको, त्यही कारण दादाको चाहिँ बेसी मेमोरिज छ यता है। कति साल पढेको भयो?
6 years in this game.
फुपूहरूसँग बसेर चाहिँ पढ्नु भएको हो।
हजुर।
फुपूहरूकोमै बसेर चाहिँ।
अनि हेर्नुहोस् न।
किन रेला गरेको जस्तो गरेको? Thank you. खाने बेला पनि भएको। अब चाहिँ हामी खाना पनि खाइसक्यो है। हुन त अघि के भन्छ उयसमै किर्नेमै भक्कु खाएको होइन, तर भए पनि फुपूहरूले बनाइरहनु भएको रहेछ, त्यही कारण चाहिँ अन्त अलिअलि खायो हामीले होइन। अन्त खास चाहिँ हामी यतै बस्छु भनेर आएको थियो, तर के भयो भन्दाखेरि चाहिँ दिदीले चाहिँ मेरो जुन चाहिँ ठुली आमाको छोरी हुनुहुन्छ उहाँ चाहिँ सरदुङमा बिहा गर्नुभएको छ है। अन्त उहाँले दिदीले चाहिँ बोलाएको बोला गर्नुभयो, आउनुहोस् यतै बस्नु नि, आज यतै बस्नु नि भनेर पुरा कल गर्नुभयो होइन। त्यही कारण चाहिँ अब चाहिँ हामी चाहिँ आज चाहिँ के डिसाइड गर्यो भने तलै सरदुङमै गएर चाहिँ के दिदीकोमा बस्ने, अनि त्यसको चाहिँ बादमा चाहिँ भोलिपल्ट चाहिँ बेगा जाने, बेगा जान्छु है। अन्त खै यहाँ खोलेको छैन रहेछ। ल ल
छेउमा जानु न, टाढैदेखि भ्लग गर्छ।
अब चाहिँ हामीले फुपूलाई भेटे पनि, जोन रायल फुपू हो। ए कता हो उयो भएन त, फेरि नजिक आएन त।
कस्तो नजिक? ल ल ल।
अन्त हामी चाहिँ आज चाहिँ यहाँ तल जानुपर्ने छ, एकछिन निस्किँदैछौँ। अब फेरि तपाईँहरूलाई म फेरि बादमा भेटाउने छु हो। दिदी के भन्नुहुने? नमस्ते भनिदिनुहोस्।
नमस्ते।
दिदी गान्तोक आउनुहुन्छ अब अलिक पछाडि, अन्त गान्तोकमै हामी सबैजना भ्लग गरेर तपाईँहरू सबलाई देखाउनेछौँ।
फुपू चाहिँ अलिक लजाउनुहुन्छ।
त्यस्तो होइन, हुन्छ, केही नै हुँदैन यस्तो त।
ल है भाइहरूलाई चाहिँ ठिकै भएछ नि मम्मी लुगा नि?
अँ ठिकै भएछ, कस्तो राम्रो देखियो।
मन पर्यो? खुसी छ?
हजुर।
दसैँको लुगा ठिक छ?
हजुर।
Thank you भन।
Thank you.
ए नमस्ते, सेवारो भन सबैलाई।
सेवारो।
सेवारो, धन्यवाद भन्नु।
Thank you, thank you क्षमा भन न।
Thank you, क्षमा।
ल ल, भिडियो पनि यति नै थियो है हाम्रो ट्राभल भ्लग चाहिँ, के भन्छ गान्तोक टु पेलिङ भनेर। अन्त अब के भन्छ दिदी र भेना चाहिँ आउनु मानेन हौ, पुरा लजाउनु भयो कि। अन्त के भन्छ भाइहरूको मात्रै गरेको भिडियो चाहिँ, भाइहरूको चाहिँ देखाएँ, भाइहरूलाई पनि ठिकै भयो लुगाहरू है। अन्त के भन्छ दिदी र भेना त लजाउनु भयो, आउनु मान्दैन यस्तो क्यामेराहरूतिर कि। अन्त अब भिडियो पनि यति नै थियो। अन्त अब
उता पनि उता फेरि दसैँमा पाहुना आउँछ।
तपाईँहरूलाई भोलि पनि देखाउँछु है पेलिङ टु बेगा गएको भ्लग। अन्त अब कस्तो लाग्यो प्लिज कमेन्टमा भनिदिनुहोस् होला है। अन्त लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। अन्त नेक्स्ट भिडियोमा भेट्छु, बाई बाई।